सम्पूर्णमा हार्दिक नमस्कार छ। हामी यतिखेर सुन्दरहैँचा नगरपालिका वार्ड नम्बर 12 यो सुन्दरहैँचा जीवन विज्ञान योगशाला सिद्धेश्वरी मन्दिर परिसरभित्र छौँ र हामी यहाँ विगत लामो समयदेखि यो बिहान हाम्रो विभिन्न यो जीवन विज्ञान सम्बन्धीका विषयमा यहाँ गुरुज्यूहरूले हामी माझमा सिकाउँदै आइराख्नु भएको छ र मैले पनि यहाँनिर 2 दिनदेखि सहभागिता लिइरहेको छु।
सिद्धेश्वरी भर्खरै है।
म स्वागत गर्न चाहन्छु हाम्रो गुरुजी हुनुहुन्छ उहाँ राजन मल्ल सर र हजुर श्याम दाहालजी
श्याम दाहाल।
श्यामलाल नमस्कार नमस्कार।
हुनुहुन्छ। ठ्याक्कै भनिदिनुहोस् न सर छोटकरीमा यो यहाँको जुन हामी
यो जीवन विज्ञान चाहिँ हामीले लगभग 3 साल भयो यहाँ सुरुवात गरेको।
हजुर
हामी ठ्याक्कै बिहान 4 बजेदेखि चाहिँ यहाँ आएर चाहिँ 5:30 बजेसम्म चाहिँ यहाँ गर्छौँ। हाम्रो यहाँ कल्याण मित्रहरूले सिकाउनुहुन्छ। कल्याण मित्र नभएको दिन कुनै पनि दिन मैले पनि सिकाउँछु र चाहिँ यो हामी एकदम नियमित गर्छौँ। स्वास्थ्यको लागि चाहिँ एकदम हाम्रो उपयुक्त चाहिँ भएको हुनाले चाहिँ जुन हामी स्वस्थ रहौँ, जीवन सुखी बनाऊँ र चाहिँ हाँसेरै बिताउँ भनेर चाहिँ बिहान हामीले योग ध्यान प्राणायाम गर्छौँ। यहाँ चाहिँ एकदम आनन्द हुन्छ। सिट सीमित छ, हजुरहरू पनि छिटै आउनुहोला र चाहिँ यो जीवन विज्ञानलाई एकदम आज भित्रै आत्मादेखि लिएर चाहिँ हामीले चाहिँ मजाले चाहिँ रमाउँ गरौँ भन्दै हरिओम नमस्ते।
पक्कै पनि यो एउटा हामी बाहिर बाँचिरहँदाखेरि जीवन खोजिरहँदाखेरि आफैभित्र वास्तवमा जीवन छ भन्ने कुरा चाहिँ होइन जीवन विज्ञानले सिकाउने प्रयास गर्छ जस्तो मेरो पनि बुझाइ छ। हेलो राजन सर, हजुरको पनि थोरै।
म साधारण सिम्पल भाषामा भन्छु, हरिओम, सर्वप्रथम सबैमा हरिओम। जीवन विज्ञान अथवा आध्यात्ममा जाने भनेको एउटा साधारण भाषामा धेरै भन्दिनँ, जिउने कला, जीवन जिउने कला र मार्ग, त्यति मात्र हो। र जसले जीवन जिउने कला र मार्ग बस्छ, जान्दछ, सिक्दछ, चाहे खानपिन होस्, चाहे अनुशासन होस्, चाहे धार्मिक तरिकाले होस् अथवा अन्य सांस्कृतिक होस् अथवा हरेक किसिमले मान्छेले जिउने कला र मार्ग देखाउने एउटा मूल वे हो। सबैले आफू स्वस्थ रहौँ, सबैलाई स्वस्थ बनाउने प्रयास पनि गरौँ, यही नै हो।
यहाँनिर चाहिँ नि उहाँहरू आउन चाहनुभयो भने के छ, welcome छ होइन?
धन्यवाद। एकदम सबैलाई welcome, सबैलाई स्वागत
हामी स्वागत गर्न चाहन्छौँ
एकदम मजाले मजाले।
गर्दछौँ। किन भन्दा आज मानिसहरू विभिन्न तरिकाले विभिन्न उपचारको लागि विभिन्न खर्चहरू गरेर धेरै ठुलो भारी नोट लिएर खर्च गर्नुभन्दा आफूले स्वस्थ राख्नुपर्छ पहिलो कुरो। किन र अर्को कुरो खानपिन हो। तपाईँको औषधालय भनेको आफ्नै घरको किचन हो, पहिलो कुरो त्यो बुझ्नु पर्यो। जब तपाईँले किचन आफ्नो घरको राम्रोसँग चलाउनुहुन्छ, स्वस्थ हुनुहुन्छ, साथसाथै योग व्यायाम प्राणायाम गर्नुभयो र ध्यानमा, मेन कुरो ध्यानमा एकीकृत एकाग्रमा जान सक्नुभयो र सद्गुरुको पात पक्रिन सक्नुभयो भने जीवन जहिले पनि स्वस्थ आनन्दित हुन्छ।
त्यसको लागि बिहानको समय 1 घन्टा दियो भने पुग्छ होइन?
एकदम एक घन्टा दिए पुग्छ। 24 घन्टामा 1 घन्टा सिर्फ आफ्नो लागि छुट्याउनु होला।
Thank you so much.
धन्यवाद, धन्यवाद।
हस्।
हरिओम।